एक समय थियो, त्यो समयमा दुईजना साथीहरू रहेछन्, जसको नाम राम र श्याम रहेछ। अब रामले चाहिँ एउटा व्यापार सुरुवात गरेछ। त्यो क्रममा उसले चाहिँ आफ्नो साथीलाई भन्दै गर्दाखेरि उसले श्यामलाई गएर भनेछ, साथी मैले एउटा खतरा व्यापार सुरुवात गरेको छु, हामी मिलेर गरौँ, दामी हुन्छ, भयो भने सँगै नै हामी अगाडि बढिन्छ, भएन भने के छ र, जस्तो जिन्दगी छ त्यो त हाम्रो रहिरहन्छ भन्ने क्रममा श्यामले भन्नेको त्यो प्रस्तावलाई हेर्दै नहेरी विचारै नगरी रामले नो भनेछ। त्यसपछिको 4 वर्षपछि उनीहरूको जम्का भेट भएछ। त्यो भेटमा एक दिनको कुरा हो, उनीहरू कुराकानीहरू गरेछन्, आफ्नो दुःख व्यथा कथा चाहिँ उनीहरूले सुनाएछन्। त्यसपछि लास्टमा रामले हामी कतै घुम्न जाऊँ न एक दिनको लागि भनेर श्यामलाई भनेछ। श्यामले चाहिँ रामलाई भनेछ, एक दिन किन साथी, हामी 5 महिनाको लागि घुम्न जाऊँ न, 4 वर्षपछि हाम्रो भेट भएको छ भन्दै गर्दा रामले एउटा दुःख लाग्दो उत्तर दिएछ। त्यो उत्तर चाहिँ के त भन्दा, 5 महिना त म पाउँदिनँ नि, मेरो मुस्किलले 2 दिन मैले छुट्टी निकाल्छु, त्यही 2 दिनबाट चाहिँ म घुम्न जाने सोचेको भन्दै गर्दा श्यामले पनि हाँस्दै भनेछ, थाहा छ साथी तिम्रो दुःख मलाई, त्यही भएर मैले तिमीलाई आजभन्दा 4 वर्ष अगाडि चाहिँ व्यापारको प्रस्ताव ल्याएको थिएँ। आज म एकै वर्षको लागि घुम्न गएँ भने पनि मेरो सिस्टममा इन्कम कमाइ हुन्छ, किनकि मैले आज प्यासिभ इन्कम चाहिँ जेनेरेट गर्दैछु अनि तिमीले एक्टिभ इन्कम कमाउँदैछौ, जहाँ चाहिँ यो कुराहरू सम्भव छैन भन्दै गर्दा रामलाई खिन्नता भएछ। अनि त्यति बेला रामले मलाई पनि साथी एकपल्ट फेरि विचार गरेर मिलाइदेऊ न भन्दै गर्दा अब त मिल्दैन साथी भनेर उत्तर पाउँदै गर्दा त्योभन्दा दुःख लाग्दो कुरो त्यो रामको लागि केही हुन सकेन। सो मैले यहाँबाट के सिकाउन खोजेको भन्दा जबभन्दा व्यापार अलिकति राम्रो नै हुन्छ। अनि यदि तपाईँलाई व्यापार गर्ने अपर्च्युनिटिज आउँदैछ विदाउट इन्भेस्टिङ मनी भने केही पनि नसोच्नुहोस्, सुरुवात गर्नुहोस्, तपाईँ सफल पनि हुन्छ, अघि पनि बढ्छ। धन्यवाद।